चाहिँ लाज लाग्दैन यति पनि? विद्यार्थीहरूको यस्तै 200-200 पैसा खाइदिएपछि त यार हामी के जिउँदै मर्ने हो र? अनि 200 रुपियाँ यार कति, यसरी 200-200 रुपियाँ मात्रै उठायो भने नि कति हुन्छ क्या त्यो म्याम, ओहो कति हुन्छ कति यार त्यो म्यामलाई त कसम भने त्यही भन्न चाहन्छु। अनि हेड सरलाई नि म के भन्न चाहन्छु भन्दाखेरि अब कि चार्ज अब फिक्स चार्ज हुनु पऱ्यो, कसैलाई 600 कसैलाई 800 चाहिँ त्यस्तो गर्नु भएन। अनि भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि बेल आइकनलाई भने मतलब नोटिफिकेसनलाई अलमा राख्नु नबिर्सनु होला। हेलो नमस्ते, welcome back to my another video. So आजको भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म कहाँ जान लाग्दैछु भने अहिले भन्छु म कहाँ जान लाग्दैछु भनेर। कस्तै ह्यान्सी देखाएँ म, तिमीहरू त भाग्यमानी हो क्या यस्तो केटा पाउनु त। ए आज त लाखे जात्रा जुदाइ लाखे जुदा वाट जुदा बाहिर डुल्न जानु लाग्यो है। घाम त डेन्जर लाग्यो भने आज त झन् ए भगवान्, बाहिर हिँड्ने बेलामा चाहिँ जहिले घाम लाग्छ क्या कसम भनेको। यो छ मेरो हातमा, यो चाहिँ मेरो बहिनीको फर्म है। यो चाहिँ अब उसलाई पनि सब्जेक्ट लागेको क्या बहिनीलाई पनि, अनि त्यही भएर चाहिँ म अनि फर्म भरिदिनु जानु लाग्यो। अस्ति सँगै एकैचोटि भरिदिनु हुन्थ्यो अनि तर त्यति बेला चाहिँ त्यो बहिनीले केही भनेन मलाई, अनि मैले भरेर आएपछि चाहिँ भन्यो, त्यही भएर चाहिँ जानु लाग्यो। आज त लाखे जात्रा भइरहेको क्या धादिङ बजारमा, थाहा छैन मलाई, अब अहिले त्यहाँ गएपछि थाहा हुन्छ। यसलाई फोटोकपी यताउति गर्नु छ। अनि यो खै के के हो यो, कुन चाहिँ सब्जेक्ट लाग्यो त्यो मलाई थाहा नै छैन, अहिले पछि थाहा हुन्छ त्यहाँ गएर भर्ने बेलामा। अनि आज मैले साथी समीरलाई नि भेट्ने भयो आज मैले साँच्ची त यार समीरलाई नि सब्जेक्ट लाग्यो। सबैले हाम्रो सब प्रायः हाम्रो बेन्चमा बस्ने त सबैलाई सब्जेक्ट लागेको रहेछ, अनि मलाई मात्रै होला भनेर। अनि सो let's go, हेर्दै गर्नु होला है त। सो अहिले चाहिँ म यता त्यो प्रहरी चौकी अगाडि क्या अटोमा जाने भनेको, अनि अटो त मा त्यो भान्जाको रुममा छिरेको थिएँ एकछिन, भान्जाले के गर्दैछ भनेर गएको, अटोले छोडेर टाप कसिसकेको छ यार घामले। अनि फेरि त्यही माथि छाता नि लिएर आएन क्या, यस्तो चर्को घाम लागिरह। अनि के भन्छ अरे त्यो समीरले फोन गरेर माया कसम छिराइदिए छिराइदिए भनिरह। अनि यस्तो घाम चर्कोमा अटो आयो। सो फाइनली अटो आयो, अब चाहिँ म अटोमा जान्छु। हेर्न सक्नुहुन्छ अटो यतातिर। ए मम्मी। अनि अहिले चाहिँ यहाँ के गर्न आएको भन्दाखेरि फोटो खिच्न आएको, यसले फोटो ल्याएर हिँडेको थियो क्या बाँदर जस्तै हेर्न।
सबै पसिना क्या भिजे यार।
अनि त्यहाँ अनि उता एकाउन्ट बन्द रहेछ, अनि यहाँ हल्ला क्या अहिले एकछिन यतातिर। अहिले चाहिँ हामी यहाँ कहाँ भन्दाखेरि फर्म भर्ने ठाउँमा, अनि यहाँ चाहिँ फर्म भरि भइसक्यो मैले। देखाऊँ यहाँ, यो चाहिँ मेरो बहिनीको फर्म मैले भरिसकेँ। अनि यतातिर यसले भर्न आउँदैन रहेछ कि, यसलाई यो सब सारिरह, नाम चाहिँ नसार है बाबु, जन्ममिति नाम अरू सब सार। यसले भरिरहेको, यसलाई सम्झाउनु पऱ्यो होइन, यसलाई अलिकति त भने नि यो 12 कक्षा पढ्यो भनेपछि यति गर्न नआएपछि त के गर्नु त होइन। मैले अस्तिको चाहिँ त्यो हावा भनिदिएको क्या, त्यो मलाई भर्न आउँदैन एन्ड then यताउति भनेर। अनि यसलाई त अब सिकाउनु पऱ्यो, भर्न त आउँथ्यो त्यतिखेर, मेरो भरिदिने मान्छे थियो नि त अघि त्यतिखेर त, अनि अहिले पो कोही छैन भरिदिने मान्छे, अनि आफैले भर्नुपर्छ। अनि यसलाई सिकाउनु पऱ्यो नि त थर्काइ थर्काइ भने नि ओ ए।
नगरौँ नगरौँ न, पागल हो तपाईँ।
अनि अब चाहिँ हामी कति बजीसम्म 2:30 बजीसम्म बस्नुपर्ने भयो क्या यहाँ। अब एकाउन्टेन्ट म्याम हुनु हुँदैन रहेछ, कता जानुभयो थाहा छैन, खाजा खान जानुभयो भन्थ्यो हामीलाई त्यहाँ ब्रदरले, तर अहिले चाहिँ कता जानुभयो यहाँ हामीलाई प्रिन्सिपल सरले कहीँ भन्नुभएको थियो नि, कता जानुभयो थाहा छैन भन्नुभयो। अनि
टु लेख्यो।
त्यही भएर चाहिँ अनि हामी यहाँ अब एकछिन कति अहिले भर्खरै कति बज्यो भने ठ्याक्कै 2 बजे, अब आधी घन्टा चाहिँ यहाँ बस्नुपर्छ। अब आधी घन्टासम्म बस्दाखेरि चाहिँ अब हाम्रो गाँड फाट्ने भयो, गाँड फाट्ने भने मतलब गर्मीले कसम त्यो हुन्छ नि पुरै नभएको बोसो पनि पग्लिनु भयो, यस्तो हड्डी हड्डी देखिरहेको बोसो पनि पग्लिनु भयो क्या। यतातिर नीलकण्ठको बहिनीहरू अहिले म देखाउँछु कस्तो छ नीलकण्ठ कलेज, हेर्दै गर्नु होला। अनि हाम्रो सर चाहिँ, हाम्रो मेजर नेपालीको सर चाहिँ कस्तो भयो भने चिन्तितमा हुनुभएको अरे, किन भन्दाखेरि सबलाई मेजर नेपाली लाग्यो। अन्त अब सबलाई मेजर नेपाली लागेपछि अनि कम्प्लेन आउँछ नि त प्रिन्सिपल सरले, के अरे पढा भन्नुभयो होला बिचरा। अहिले चाहिँ हामीले के भन्छ अरे फर्म सम भरिसक्यौँ। अनि यहाँ चाहिँ कस्तो भइरहेको नि, यहाँको एकाउन्टेन्ट म्यामलाई चाहिँ फर्म भर्न आउनेहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि 800 रुपियाँ चाहिँ नदिए है साथीहरू। किन भन्दाखेरि यो म्याम लोड कस्तो रहेछ भन्दाखेरि बेला बेलामा पैसा उयो गर्दो रहेछ क्या। अस्ति चाहिँ हामीलाई के अरे भन्दाखेरि मैले बुझाउन आउँदा चाहिँ 800 रुपियाँ लिएँ होइन, 8 दुना 1600, दुईजनाको 1600 रुपियाँ भयो होइन। अनि आज चाहिँ अनि फेरि आज पनि दुईजनाको यसको र अनि मैले बहिनीको भर्न आएको थिएँ क्या। अनि त्यो बेलामा चाहिँ के दियो भन्दाखेरि 1200, 6 दुना 1200, अनि दुईजनाको अहिले चाहिँ 1200, अनि अस्ति चाहिँ 1600 भनेपछि त कति भयो, कति 500 कि डिफेन्ड हो क्या।
400।
400 रुपियाँ त अनि टप्पै खाएन त यो म्यामहरूले। अनि खासमा यो के भन्छ अरे यो म्यामहरूले यसरी यस्तै गरे हो कि यो पैसा धेरै खानालाई चाहिँ यस्तो गरे हो कि अब त्यसले चाहिने पैसा नलिए हो कि त्यो के हो थाहा छैन होइन।
त्यो सल्फर
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि 800 रुपियाँ लियो है हामीलाई चाहिँ फर्मको पैसा। हामी शुक्रबार चाहिँ फर्म भर्न आएको थियो।
पेन्टिङ
पेन्टिङ
कहिले आउँदा तपाईँ
अस्ति हामीले आउँदा चाहिँ त्यो के भन्दाखेरि त्यो म्यामले कति कति हो म्याम भने अनि 800 रुपियाँ भने, अनि अहिले चाहिँ अनि यो स्वामीले 600 रुपियाँ दियो अरे। खासमा त यो 600 रुपियाँ हो क्या, अनि यो म्यामहरूले चाहिँ पैसा बढी लियो क्या,
अझै कम हुन सक्छ।
अझै कम हुनु पनि सक्छ। त्यो चाहिँ राम्रोसँग बुझेर आउनु होला। अनि यो भिडियो चाहिँ त्यो म्यामसम्म पुर्याइदिनु होला, सेयर हान्नु होला, रिपोर्ट सिपोर्ट सब गरिदिनु होला। अनि लाइक कमेन्ट हुन्छ नि त्यो म्यामलाई पनि ट्याग हानिदिनु, एकाउन्टेन्ट म्यामलाई नि। त्यो म्याम अलिकति त्यो म्यामले पैसा खाइरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ। 800 रुपियाँ अस्ति त 800 रुपियाँ चार्ज लिएँ एउटा फर्मको, अनि आज 600, 200 रुपियाँ घाटा लाग्यो भनेपछि त अनि कहाँ अनि 200 रुपियाँ त यतिकै आउँदैन नि त। हामी पनि त्यो कन्सा धनी बाउको छोराछोरीहरू होइन, यसरी अब त्यो ए पैसा बढी भएर फालफुल हान्नलाई होइन। त्यही भएर चाहिँ अनि त्यो म्यामलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म 200 रुपियाँ चाहिँ रिटर्न लिन आउँछु, म फेरि भोलि म आइहाल्छु, भोलि नै म आउनु छ म्याम, चिन्ता छैन, चिन्ता नगर्नु, भोलि त म रिटर्न त लिएर गइहाल्छु नि म जसरी भए पनि। कहाँ 800 रुपियाँ लिएपछि त अनि हामीले त्यो दिन कतिवटा फर्म बुझायो भने तिनवटा, ए
600 रुपियाँ।
600 रुपियाँ, 600 रुपियाँ भनेपछि त 600 रुपियाँ, ओहो 600 रुपियाँ भयो भने त म त एक महिनासम्म तरकारी किनेर खान्थेँ क्या कस्तो। अनि त्यो 600 रुपियाँले त अनि हामी त अब रुममा बस्छौँ नि त, रुममा बस्ने मान्छेहरूलाई त 600 रुपियाँ अब 1 किलो ए 2 किलो आलु ल्यायो भने नि चारजनालाई त एक महिनासम्म पुग्दैन समेत
पुग्छ साथी।
हो क्या। चारजनालाई एक महिनासम्म त ढुक्क खान्छ, त्यो आलु मात्रै पनि खाने होइन नि त, मिसमास खान्छ, अनि त्यस्तो गरेर चाहिँ खान्छ नि त। अनि त्यही भएर चाहिँ यो म्यामले मलाई चुतिया व्यवहार देखाइरहेको छ आज चाहिँ। अनि म फेरि भोलि नै आउँछु, त्यो पैसा त म रिटर्न लिनु पऱ्यो, किन भन्दाखेरि हामीलाई अब त्यो पैसा नि फ्रीमा आउँदैन नि त, त्यही हो। अनि सबैजनाले चाहिँ लाइक कमेन्ट सेयर रिपोस्ट हानिदिनु होला, त्यो म्यामसम्म पुऱ्याइदिनु होला, अनि त्यो म्यामलाई ट्याग हानिदिनु होला सकेसम्म सबैजनाले। अनि
नानी
म्याम तपाईँले यो हामीलाई के गर्नुभएको छ, घरि कसैलाई चाहिँ 600 अनि कसैलाई चाहिँ 800 यार, के म्याम तपाईँले यो खाजा खर्च नि उठाउनु लागेर सरकारी जागिरको हुन्छ नि, सरकारी तलबमा अब तपाईँलाई के सरकारले पाल्न सकेन र हामी विद्यार्थीहरूको चाहिँ यसरी पैसा खाएको हजुरले, हजुरलाई चाहिँ लाज लाग्दैन यति पनि? विद्यार्थीहरूको यस्तै 200-200 पैसा खाइदिएपछि त यार हामी के जिउँदै मर्ने हो र? अनि 200 रुपियाँ यार कति, यसरी 200-200 रुपियाँ मात्रै उठायो भने नि कति हुन्छ क्या त्यो म्याम, ओहो कति हुन्छ कति यार त्यो म्यामलाई त कसम भने त्यही भन्न चाहन्छु। अनि हेड सरलाई नि म के भन्न चाहन्छु भन्दाखेरि अब कि चार्ज अब फिक्स चार्ज हुनु पऱ्यो, कसैलाई 600 कसैलाई 800 चाहिँ त्यस्तो गर्नु भएन। नै घट्ने बढ्ने के हो यो, यस्तै चाहिँ अलिकति मलाई मन परेन। अनि त्यही हो, अब भोलि चाहिँ म रिटर्न चाहिन्छ, किन भन्दाखेरि मैले त अब प्रुफ देखाइदिनु पऱ्यो हो, ओइ ओइ के प्रुफ देखाइदिनु पऱ्यो, किन भन्दाखेरि हामीले अब हिजो नै आयो नि त, म हिजो भन्दा मतलब अस्ति शुक्रबार नै आयो म। अनि शुक्रबार आउँदा म र भान्जा आएको थिएँ, अनि दुईजना अनि अर्को कसको लिएर आएको थियो त्यो बेलामा म भान्जा हो, म भान्जा अनि रामे मेरो साथीहरू पनि थियो नि त, उनीहरूको नि अब 800 रुपियाँ त भनेपछि 200 रुपियाँ त खाइदियो, अब त्यो 200 रुपियाँ त लिनुपर्छ है साथीहरू, अनि छोड्नु हुँदैन।
किन भन्दाखेरि यस्तो गर्छ नि त। अब यो सरकारी यो के हो यो यार, सरकारी हुन्छ तपाईँहरूलाई सरकारले पाले होइन र? अनि यो विद्यार्थीको पैसा खाएर तपाईँहरूले के पाउनुहुन्छ? यो भिडियो चाहिँ त्यो म्यामसम्म पुऱ्याइदिनु पऱ्यो है साथीहरू सबैजना मिलेर है त। फाइनली अहिले चाहिँ हामी रुममा, अनि यतातिर मेरो साथी देख्न सक्नुहुन्छ। कति तातो हो यो त, छ्या यस्तो तातो यसको ज्यान त बाफ्रे, मेरो पनि त्यस्तै तातो छ, तर अनि जिउँदो मान्छेको त तातो भइहाल्छ नि।
अलिअलि।
अनि आज चाहिँ हामीलाई नीलकण्ठ स्कुलमा चाहिँ म्यामले के गर्नुभयो भन्दाखेरि चुतिया व्यवहार देखाउनु भयो कि हामीले अस्ति फर्मको पैसा चाहिँ 800 रुपियाँ तिरेको होइन, एउटा फर्म बापत 800 रुपियाँ तिरेको है। नीलकण्ठ कलेजको प्रिन्सिपल सरलाई र अनि राष्ट्रिय परीक्षा बोर्ड सरकारसम्म पुर्याइदिनुपर्छ क्या यो भिडियो तपाईँहरूले। किन भन्दाखेरि यो हुन्छ नि विद्यार्थीको पैसा खाने कार्यक्रम भइरहेको छ है धादिङमा नीलकण्ठ कलेजले। अनि किन भन्दाखेरि 800 रुपियाँ लियो नि त अस्ति, 800 रुपियाँ लियो, अब 800 रुपियाँ नै होला हामीले त होइन, के थाहा होइन। हामी त सोझो मान्छे गाउँमा, अब गाउँले सोझो, अब के थाहा हामीले यताउति, अब त्यो हामी अरू साथीहरूसँग नि बुझेन कति हो यताउति होइन। अनि त्योभन्दा 2 दिन अगाडि चाहिँ भान्जाले नै गएर खुद सोधेको रहेछ क्या, यति रुपियाँ लिन्छ अरे, 800 रुपियाँ लिन्छ अरे मामा भने। अनि हुन्छ नि त भनेर मामा भान्जा भोलिपल्ट गएको हामी चाहिँ, अनि 800 रुपियाँ लियो, 8 दुना 1600 भयो होइन। अनि आज चाहिँ हामी, आज नि म यो साथी र म गएको होइन, अनि मैले चाहिँ आज बहिनीको फर्म बोकेर गएको थिएँ नि त, तपाईँहरूले हेर्नुभयो होला। अनि बहिनीको फर्म बोकेर गएको थिएँ, अनि बहिनीको फर्म बोकेर गएपछि चाहिँ अनि टक्क लाएर हामीले फर्म भऱ्यो। अनि 600 600 भन्नुभयो म्यामहरूले। अनि त्यहाँ दुईवटा म्याम थियो होइन, दुईवटा म्यामले, एउटा म्यामले पहिले 600 रुपियाँ भन्नुभएको थियो, अनि ल 600 भनेर मैले चाहिँ सोचिरहेको थिएँ। अनि अस्ति चाहिँ हामीलाई 800, आज चाहिँ 600 भनेर सोचिरहेको थिएँ। अनि त्यहाँबाट त अनि त्यो एकाउन्टेन्ट म्यामले नि 600 रुपियाँ नै लियो होइन त समीर, यो साथीले दिएको थियो।
अनि साथी, मैले दिँदाखेरि दुईजनाको 1200 लियो। अस्ति सोल्टीहरू जानुभएको रहेछ होइन, उहाँहरूलाई चाहिँ 8 दुना 1600 लिएछ क्या। 400 रुपियाँ नाफा हाल्छ अरे त्यो म्यामले, यस्तो घात गरे यार।
अनि कहाँ 400 रुपियाँ भने त अनि कहाँ कहाँ नि। अनि त्यसपछि चाहिँ अनि त्यस्तो गऱ्यो। अनि प्रिन्सिपल सरलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ के तपाईँले यति 800 रुपियाँ नै लिग भन्नुभयो कि 600 रुपियाँ लिग भन्नुभएको थियो होइन, त्यो चाहिँ थाहा छैन हामीलाई। तर हामीलाई चाहिँ अब म अस्ति शुक्रबार जाँदाखेरि 800, अनि फेरि आज अनि आइतबार जाँदाखेरि चाहिँ 600, यस्तो त हुँदैन नि त। अब कि खुद हुन्छ नि कि फिक्स पैसा हुनु पऱ्यो कि 600 मात्रै कि 800 मात्रै। हुन त 500 रुपियाँ नि भन्ने सुनेको थिएँ मैले, त्यो चाहिँ मलाई केही थाहा छैन होइन। अनि कति हो खासमा फर्मको पैसा चाहिँ तपाईँहरूले कति तिर्नुभयो कमेन्ट गर्नु होला। अनि सो अब म चाहिँ भोलि पैसा लिन जान्छु, भोलि पैसा लिन जान्छु भन्दा नि भोलि पनि म जानु छ साथीको फर्म भर्नलाई। अब भोलि त अनि फर्म भर्ने बेलामा त म भनिहाल्छु नि, अब भोलि 800 रुपियाँ लिनु भयो भन्ने नि, अनि फेरि आज त हामीलाई 600 रुपियाँ लिनु भएको थियो नि त, किन 600 रुपियाँ हिजो चाहिँ आज किन 800 भन्छ। अनि 600 रुपियाँ माग्नुभयो भने अनि अस्ति शुक्रबार त हामीलाई 800 रुपियाँ माग्नु भएको थियो त। त्यो त प्रश्न त गर्नु परिहाल्यो नि, किन भन्दाखेरि हामी विद्यार्थीहरूको पैसा खाएर कहाँ भाग्नुहुन्छ क्या तपाईँहरू म्याम? आज पैसा तिरेर के तपाईँ भोलि धादिङ छोडेर जाने होइन क्या अरे? धादिङ छोडेर गए पनि हामीले त स्कुलमा बुझा हो नि त त्यो पैसा, स्कुलमा मागिहाल्छु नि म। अनि सो त्यो यो चाहिँ किन लिग्यो, अनि सबै साथीहरूले चाहिँ कमेन्ट गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि नोटिफिकेसनलाई अलमा राख्न नबिर्सनु होला भन्दै आजको लागि चाहिँ यतैतिर व्यवस्था हुन्छ video. So thanks for watching, next भिडियोको वेट गर्नु होला है त। Tata bye bye guys.